दर्शकवृन्द नमस्कार, मेरो नाम सन्तोष बस्याल हो। परिचय नेटवर्क हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कोरोना महामारीका कारण हाल विश्व नै आक्रान्त छ। विश्व आक्रान्त भइरहेका बेला नेपाल अछुतो छैन। पछिल्लो समयमा लकडाउनको अन्त्य गरिएको छ, तर लकडाउनको अन्त्य गरे सँगसँगै कोरोना सङ्क्रमणको सङ्ख्या झन वृद्धि भइरहेको छ। सरकारले केही व्यवसायहरू सञ्चालन गर्ने निर्णय गरेसँगै केही व्यवसायहरू सञ्चालनमा पनि आएका छन्, तर दोहोरी साँझ रेष्टुरेण्ट व्यवसाय अझैसम्म सञ्चालनमा आएको छैन। यस विषयमा हामीले एक रिपोर्ट तयार पारेका छौँ। दोहोरी साँझ व्यवसायमा परेको असर के हो, दोहोरी साँझ व्यवसायीहरूको माग के छ र अब यदि सञ्चालन गरिहालेमा सम्भावना के देख्छन् व्यवसायीहरू, यो विषयमा आउनुहोस् हेरौँ यो रिपोर्ट।
अब यो चाहिँ लगभग यो चैतको 11 गतेदेखि सुरु भएर लगभग अहिलेसम्म पनि लकडाउन निरन्तरता छ। अब यस विषयमा चाहिँ अहिले हाम्रो पोखरामा सञ्चालित दोहोरीहरू 24वटा सञ्चालनको अवस्थामा छन्। यति मध्येमा सबैको 40-45 जना कर्मचारीको हिसाबले लगभग 1050 जना लगभग त्यति सबै हाम्रो दोहोरीबाट आश्रित थिए। तिनीहरूको पनि दुई चारवटा आफ्नो परिवार थियो होला, उनीहरूले गर्दा धेरै यो लकडाउनको चपेटामा धेरै समस्यामा परेको छ यो हाम्रो व्यवसाय। अब त्यो एउटा कुरो भयो। अब अहिलेको समस्या भनेको अब दिनानुदिन बढिरहेको छ। अहिले चाहिँ अब झन् अब संस्थागत हिसाबले हामीले संस्थाको तर्फबाट ज्ञापन पत्र नै बुझायौँ। ज्ञापन पत्र बुझाउने मात्रै ठुलो कुरो भएन, झन् दिनानुदिन अहिले पोखरामा झन् यसको सङ्क्रमण बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अब यो दोहोरी व्यवसायी भनौँ, अब सम्पूर्ण दोहोरी साँझहरू अहिले चाहिँ एकदम समस्यामा परेको अवस्था। हाम्रो चाहिँ 14 वर्षदेखि अहिलेसम्म निरन्तरतामा आइरहेको छ। अब यो हाम्रो असारमा वार्षिकोत्सव भन्थ्यो, यो कोरोनाको कारणले त्यो पनि स्थगित गऱ्यौँ, हुन सकेको छैन। अहिले हामी 14 वर्षमा रनिङ गरिरहेको छौँ।
कतिजना कर्मचारीहरू हुनुहुन्छ?
हाम्रोमा 47 जना कर्मचारीहरू हुनुहुन्छ। हाम्रो माग चाहिँ के भने अब हाम्रो माग मात्रै के हो भने अब हरेक अरू सङ्घ संस्थाहरूले पनि आफ्नो माग अनुसार ज्ञापन पत्र बुझाइराखेको छ। धेरै जस्तो यातायात ब्याङ्किङ सेवाहरू पनि सरकारले अवलम्बन गरेको सुरक्षाको उपायहरू अवलम्बन गरेर सुचारू गरिराखेको बेलामा हामीले पनि हाम्रो व्यवसायलाई सरकारले अवलम्बन गरेको सुरक्षाको उपाय, सम्पूर्ण सुरक्षाको उपाय अवलम्बन गरेर हामीले पनि निकट भविष्यमा हाम्रो व्यवसाय पनि सुरु गर्न पाउनुपर्छ भन्ने खालको माग राखेको छ। अब सम्भावना त अब यो 4-5 महिना अब भइसक्यो हाम्रो बन्द भएको। अब यसको समस्या छ धेरै सम्भावना भन्दा पनि। अब 4-5 महिनाको अब जस्तै अब हाम्रो त्यो ज्ञापन पत्रमा हाम्रो सम्पूर्ण हरेक सङ्घ संस्थाको मागलाई के अरे सरकारले सपोर्ट गरिराख्दाखेरि हाम्रो दोहोरी व्यवसायहरूको भनेको अब हाम्रो यो आपदमा परेको कर्मचारीहरूलाई आफ्नो तरिकाले सङ्घ संस्था हरेक सङ्घ संस्थासँग समन्वय गरेर राहत चाहिँ बाँडिराखेका छौँ। हाम्रो एकदम ठुलो समस्या भनेको अहिले घर भाडाको कुरा छ। अब हामीले त्यहीँबाट कमाएर स्टाफ पाल्ने, घर भाडा दिने, आफू पनि बाँच्ने आश्रित हुने खालको पेसामा 4-5 महिना भयो। अब दोहोरी पनि व्यवसाय बन्द भएको कारणले कमसेकम घर भाडा समेत छुट गरिदिए हुन्थ्यो भनेर हामीले त्यो खालको पनि त्यो ज्ञापन पत्रमा उल्लेख गरेका छौँ।
नै अहिले यो कोभिड-19ले गर्दाखेरि त अहिले संसार नै तहसनहस भइरहेको बेला छ। तैपनि हाम्रो अब एउटा दोहोरी व्यवसायी म सञ्चालकको हिसाबले के भन्न चाहन्छु भने यहाँ धेरै समस्याहरू छ हामीलाई। घर भाडादेखि लिएर अब हाम्रो स्टाफहरू थियो, 45 जना छ मेरो स्टाफ, उनीहरूलाई खानाको लागि मतलब रोजीरोटी दिइरहेको थियो। अहिले त्यो धेरै समस्याहरू छ। उनीहरूले बिचरा सधैँ फोन गरेर भन्छ समस्या यस्तो यस्तो छ, पैसा छैन, खाने खर्च छैन। त्यस कारण विभिन्न कारणहरू धेरै छन् सर। मेरो दोहोरी साँझ यही 2076 मङ्सिर 26 गते ओपनिङ गरेको, अनि अहिले 3 महिना मात्रै चल्न पाएँ मैले फागुनसम्म। त्यसपछि लकडाउन भएको 5 महिना त्यतिकै स्टप छ। अब सम्भावना त यस्तो कि अब गभर्मेन्टले अब ल चलो खोल्ने भनेर ओपन गरिदियो भने त जे होस् हामी म्यानेज भइहाल्थ्यो। तर अहिले बन्द गर्दैछ, अरू सब ब्याङ्किङ यो सबै अरू प्रोसेसहरू चलिरहेछ। हाम्रो दोहोरी अब दोहोरी व्यवसाय मात्रै फेरि बन्द छ अहिले, प्लस यो क्लबहरू डिस्कोहरू यिनीहरू बन्द छ। त्यसकारण अब गभर्मेन्टमाथि नै डिपेन्ड भयो त्यो कुरोमा त हामी फेरि ओके उनीहरूले गभर्मेन्टले पर्मिसन दियो भने त हामी त्यो छिटै सञ्चालनमा ल्याइहाल्छौँ।
अब सम्भावना त जटिल नै छ हैन। दोहोरी चाहिँ अब पहिलाको जस्तै पूर्ण रूपले चल्छ भन्ने पनि छैन, गाह्रो त गाह्रै छ। तर पनि व्यवसाय लगानी गरेर व्यवसाय गरिसकेपछि व्यवसाय गर्न पाउनुपर्छ भन्ने एउटा हाम्रो माग हो। अब हामीले पनि अपनाउनु पर्ने संयमता कसरी हुन्छ अपनाउँछौँ भनेका हैन। अब चाहिँ अगाडि दाईहरूले पनि अवगत गराइसक्नु भएको छ कुराहरू, धेरै कुराहरू। र समस्या त अब सबै समस्या मात्र छन्। अब हामी दोहोरी व्यवसायी, रेस्टुरेन्ट व्यवसायी नभइकन सबै व्यवसायीदेखि लिएर अन्य सबै क्षेत्र व्यवसायमा धराशायमा नै छ। तर पनि अब संयमता अपनाएर अब सब जस्तै मानौँ न अब अरू व्यवसायहरू खुलिरहेको छ, मान्छेको चलपल बढिरहेको छ, अब यही क्षेत्रले मात्रै कोरोनालाई बढी प्रभावित बनाउँछ भन्नु चाहिँ होइन। अब बरु सीमित मान्छे अब केही होइन टेबलहरूलाई चाहिँ हामीले त्यही किसिमले अब 20वटा टेबल छ भने 10वटा मात्रै टेबल सर्भिस गरेर अब त्यहाँ होइन अब कसरी हुन्छ अब रोकथामको उपायहरू, अब अलि सेनिटाइजरहरू, अब हात धुने सही ठाउँमा गरेर त्यसलाई अलिकति सुरक्षित गरेर गर्न भए चाहिँ केही रूपमा भए नि एउटा हुन्छ भन्ने कुरा पनि हो। समस्याकै कुरा त अब यत्र अब 10-15 घर परिवारलाई एउटा चाहिँ नि आश्रित गरेर बसेको दोहोरी साँझ रेस्टुरेन्ट चाहिँ ठप्पै बन्द हुँदा त सबैलाई समस्या छ सर। हाम्रोमा लगभग 35 जना लगानी थियो। अब सबभन्दा एकदम डाइरेक्ट असर त अब आर्थिक रूपले पर्ने त हो नि होइन। कतिलाई खाना दौदौ भइसक्यो, कतिले अब यहीँ अब गाउँ गएका गइहाले, नगएका यतै हुँदाखेरिलाई चाहिँ अब चाहिँ कतिलाई कोठा भाडाको समस्या, कतिलाई अब रासनकै समस्या, अब दोहोरी हाम्रो सङ्घले पनि कतिलाई अब रासनहरू होइन उपलब्ध गरायौँ र अरूलाई त्यही नै समस्या त अब त्यही नै छ सर। अरू त अहिले किनभने अब अरू एक्स्ट्रा खर्च छैन। माग नै भन्न पर्दाखेरि एक्चुअली अब दोहोरी साँझहरू भर्खरै खोलिहाल्न पर्ने भन्ने पनि छैन, तर अलिकति केही समय त अपनाएर खोल्न पनि पाउनुपर्छ भनेपछि, किन अरू क्षेत्रहरू चाहिँ अब जस्तै मानौँ न त्यही लेभल हाम्रो जति कर्मचारी हाम्रो भन्दा पनि बढी घुलमिल हुने ठाउँ जस्तै ब्याङ्क, सहकारी, अन्य सङ्घ संस्थाहरू पनि छन् नि, ती सञ्चालनमा आइरहेको विभिन्न पसलहरू जस्तै भाटभटेनी जस्ता, ट्रेडमल जस्ता होइन, विशाल बजार जस्ता चाहिँ यी कम्प्लेक्सहरू यिनीहरू खुलिरहेको अवस्थामा चाहिँ हाम्रो नर्मली एक्चुअली भन्दाखेरि अब हाम्रो 25-30 जना 30-35 जना स्टाफ र अब गेस्ट भनेको त अबको तुलनामा चाहिँ ए वार्रै आएर पुरै टेबलै भरिन्छ भन्ने पनि छैन, सीमित मात्रामा आउने हुन्। तिनलाई चाहिँ राम्रै तरिकाले हामीले गर्न सकिन्छ, हामी सुरक्षित भएर गर्न सकिन्छ है। त्यही भएको भएर अब सरकारले पनि अब सरकारले दियो भने मात्रै हामीले खोल्नुपर्छ भन्ने पनि छैन। एक त हामी नै आफै सुरक्षितको लागि हो, सरकारले आफ्नो लागि होइन हाम्रै लागि भनेको कुरा, तर त्यो अनुसारले चाहिँ हामी सञ्चालनमा गर्ने पक्षमा नै छौँ।
अब समस्या त यस्तो हो, अब हाम्रो दोहोरीलाई मात्रै नभइकन समग्र नेपाल र विश्व नै कोरोनाले आक्रान्त भइरहेको बेलामा हामीमा असर त त्यतिकै नै परिरहेछ। त्यसको साथसाथै अब असर पनि अब स्पेसल्ली कस्तो भने यो कर्मचारी लगायत र हामी अनर पक्ष नै अब अलिकति यो अवस्थामा अलि पीडित नै छौँ। र समस्या स्पेसल्ली अब हामी अलिअलि र धेरै चाहिँ हाम्रो कर्मचारी नै परेको अवस्था देखिन्छ, किनकि हामीमा लगभग अब 45 जना कर्मचारी छ। 45 जना मध्ये पनि एकजना कर्मचारीले काम गरे बापत उनीहरूले 4 जना परिवार एभरेजमा त्यसलाई गुणा गर्दाखेरि लगभग 180-200 जना जति उहाँहरूको नै अब दैनिकी चलाउनलाई अलिकति गाह्रो भइरहेको छ, यस्तो हामीले महसुस गरेका छौँ। र हामी पनि अब त्यत्रो आफैसँग पैसा नभइकन पनि अब ब्याङ्कबाट लोन झिकेर हुन्छ कि अब कसैलाई गुहारेर कसरी हुन्छ, त्यो केही गरौँ नेपालमै आफ्नो देशमै केही गरौँ भन्ने बेलामा चाहिँ अब यही देशको यो महामारीले हामीलाई सबैलाई पीडित बनाएको अवस्था छ। अब हाम्रो माग त के भने अब सबै व्यवसायलाई समान रूपमा हेरिनुपर्छ जस्तो लाग्छ र योबाट सुरक्षित त अपनाउनु नै पर्छ। अब सरकारले निर्देशन गरेको नीति नियमलाई अवलम्बन गरेर कसरी हुन्छ, अरू व्यवसाय जसरी नै हामीले सञ्चालन गर्न पायो भने त्यो 200 जना पीडित 200 जना लगायत हाम्रो पनि सबैजनाको अब परिवारहरू छ, त्यही परिवारहरू पनि केही दैनिकी चलाउने केही त्यति साह्रै अप्ठ्यारो पर्थेन कि जस्तो अनुभूति हुन्छ हामीलाई।
समस्या त अब अहिले विश्वभरि नै परेको समस्या, हाम्रो मात्रै समस्या त होइन, होइन। तैपनि अब अहिलेको अवस्थामा अब हाम्रो स्टाफहरू पनि गाउँतिर गएको अवस्था छ। अब भोलिको दिनमा अब आउन पनि सक्छन् या नआउन पनि सक्छन्, होइन। हामीलाई अहिले अब अवस्था कस्तो छ भने अब भोलि खोल्न दिइहाले पनि भोलि यही पहिलाको स्थानमा आएर चलाउनु चाहिँ हामीलाई अलिकति गाह्रो नै छ। तर पनि अब अहिलेको अवस्थामा अब भन्नुपर्दा अब खोल्न पाएदेखि बिस्तारै बिस्तारै सुधार हुँदै बिस्तारै एकैचोटि चाहिँ चल्दैन, बिस्तारै बिस्तारै चलाउन सकिन्छ कि भन्ने एउटा अपेक्षा हो। मैले 2076 मङ्सिरको 26 गतेदेखि सञ्चालन गरेको हो। जम्मा 3 महिनाको अवधि मात्रै चलाउन पाएँ मैले होइन। अब समस्या छ, अब त्यत्रो लगानी गरेको छ, राज्यबाट हामीले केही राहत पनि पाएको छैन अहिलेसम्म। अब एउटा ब्याङ्कबाट लोन लिएर गर्नेहरूलाई पनि अब एउटा ब्याङ्कमा लोनमा अब ब्याज दर घटाउने अवस्था पनि छैन, ब्याङ्कले पनि हेरिदिएको छैन, सरकारले केही नीति ल्याइदिएको छैन। लगानी डुब्ने अवस्थामा छ हाम्रो। अब कहिले खुल्छ भन्ने पनि ग्यारेन्टी छैन कुनै पनि। अब अहिलेको अवस्थामा फेरि कोरोना सङ्क्रमितहरूको लहर बढिराखेको छ, मृत्युदर बढिराखेको छ। अब राज्यले कुन तरिकाले हेरिदियो भन्ने कुरो हुन्छ त्यसमा। सञ्चालन माग त अब यस्तो, अब यो बन्द भएको अवधिसम्म सरकारले केही पहल गरेर घरबेटीहरूसँग घर भाडाको लागि केही सम्झौता गराइदिएर डिस्काउन्ट दिनेसम्म गर्दै हुन्थ्यो। अब खोल्नको लागि सम्भावना भन्दाखेरि त अब सरकारले केही मापदण्ड तोकेर अब सोसियल डिस्टेन्स गरेर टेबलहरू घटाएर होइन चलाउन दिने, अब सेनिटाइजर गरिदिने हुन्छ के हुन्छ होइन, केही विधिहरू अप्नाएर चलाउन दिएदेखि हामी केही सुरुमा नचले पनि बिस्तारै बिस्तारै गरेर चलाउन सकिन्थ्यो, बिस्तारै मान्छेहरूको माहौल बढ्दै जान्थ्यो भन्ने एउटा अपेक्षा आशा छ त्यो।
घर भाडा चाहिँ अब घरबेटी छोड्दै छोड्दैन। हुन त अब राज्यलाई भनेको छ अब यस्तो यस्तो यति यति छोड्ने, यो यो गर्ने भनेको छ। अब मन उनीहरूले छोडिदिएको छ, मन नहुनेहरूले अब छोडेकै छैन होइन। अब हामीलाई पीडा छ, हामीलाई पनि पीडा छ। महिनामा अब घर भाडा त्यत्रो त्यत्रो तिर्नुपर्छ। कर्मचारी र कलाकार भनेको जुन पनि मनोरञ्जन क्षेत्रमा छ सबलाई पीडै छ। र यो कोभिड-19ले अहिले जहाँसम्म लाग्छ, म पनि एउटा कलाकार भएको कारणले गर्दाखेरि एउटा समय चाहिँ बुझ्न सक्यो हामीले, एउटा कुरा चाहिँ बुझ्न सक्यो। हामी कलाकारले आफ्नो कलामा मात्रै डिपेन्ड नभएर अर्को व्यवसाय पनि गर्नुपर्छ भन्ने एउटा शिक्षा चाहिँ पायो। तपाईँले यो शिक्षालाई एक्जाम्पल लिँदाखेरि तपाईँले यथार्थ बुझ्न सक्नुहुन्छ कि कलाकारहरूलाई, स्टाफहरूलाई कति पीडा परेको छ भनेर। सबभन्दा ठुलो त अब अहिले चाहिँ के भइरहेको छ नि, लकडाउन खोलिएको छ तर कोभिड-19 चाहिँ बन्द भएको छैन। यसमा चाहिँ सबभन्दा अगाडि हामी आफै नै सुरक्षा भएर बस्नुपर्छ र जति पनि सुरक्षा गर्नलाई राखेको चिजहरू, त्यो चिजहरू हामी सबैले जस्तै दोहोरी साँझले नै त्यो पालनहरू गरेर चलाउन सकिन्छ जस्तो लाग्छ मलाई। र त्यही हो त भन्छन् अब दर्शक गेस्ट आउन भन्छ, तर आफ्नो गेस्ट त आउँछ, डेफिनेटली आउँछ, तर सेफ चाहिँ हामीले गर्नु पर्यो।
पोखरामा हाल 24वटा दोहोरी साँझ रेस्टुरेन्टहरू सञ्चालनमा छन्। यी सबै रेस्टुरेन्टहरूको एउटै माग छ, आफ्नो व्यवसाय सञ्चालन गर्न पाउने। सामाजिक दूरी अपनाउँदै हामी व्यवसाय सञ्चालन गर्छौँ भन्दै ज्ञापन पत्र समेत यिनीहरूले बुझाएका छन्। सरकारले यथाशीघ्र माग सम्बोधन गर्नुपर्ने उनीहरूको भनाइ छ। परिचय नेटवर्कका लागि क्यामेराम्यान प्रेम थापाका साथमा सन्तोष बस्याल, पोखरा।